साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्यान पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमो नमः। राधा कृष्ण भगवानको हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्रीनाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
वासुदेव भगवानको, आनन्द गन्ध भगवानको, राधा कृष्ण भगवानको। राधा कृष्ण सम्पूर्ण देवी देवताहरू सबैलाई दण्डवत प्रणाम गर्दै हामी 18 महापुराण मध्येको यो तेस्रो मार्कण्डेय पुराणको आज पाँचौं दिनको मध्याह्नभन्दा पछिबाट नियमित कथामा प्रस्तुत भएका छौँ। अहिले विन्ध्याचल नामेका पर्वतका बीचमा राधे राधे एउटा गाउँमा क्या पहिला सोमबारे औँसी नुहाउँदा रहेछन्। यतातिर चलन छ, सोमबारे औँसी नुहाउने भनेपछि नबोलिकन जाने होइन, नबोलिकन नुहाउन जाने लायक थिए। चरखण्डीमा धारो रहेछ नि, यहाँबाट चरखण्डी नुहाउन जान लायक, जाने बेला बिचबाट आमा चाहिँ चिप्लेर लडिछ, आइया भने नबोली नुहाउन गएको आइया भनिहाल्यो। अनि आमा चाहिँ लड्ने बेला आइया भने सुनेपछि छोरो चाहिँले के भनेछ, बा बा आमा त बोली भनेछ, ऊ चाहिँ नबोले पार। अनि बाबु चाहिँले भनेछ तँ चाहिँ बाँकी रहिस्, कुरो खत्तम। राधा कृष्ण भगवानको हाम्रै आमाहरूको बानी त्यस्तै छ, एकजना नबोल्नु नभने नबोल न नबोल भन्दा आफू बोले पत्तै छैन। त्यसो भएर आदरणीय भजन सबै शान्त रहनुहोस्, हल्ला नगर्नुहोस्। विन्ध्याचल पर्वतका बीचमा जैमिनी नाम भएका ऋषिले तब द्रोणपुत्रलाई सोध्नुहुन्छ। यही कथा मार्कण्डेय ऋषिले पनि बताउँदै हुनुहुन्छ भने यही कथा यतापट्टि बरुथिनी नाम गरेका एकजना भक्तका साथमा कलिको संवाद चलिरहेको छ। त यहाँ के भन्नुहुन्छ ऋषिदेव भने, हे ऋषिदेव हो, मैले तपाईँलाई हिजो पूर्व अध्यायमा मनु र मन्वान्तरको कार्यको विषयमा चर्चा गरेका थिएँ। मतलब ब्रह्माले सृष्टि गर्ने बेलामा तब आफ्नो आयुको निरूपण गर्ने क्रममा 14वटा मनुको पनि निरूपण गर्नुभयो भनेको थियो नि होइन। 14जना मनुमध्ये सबैभन्दाको नाम हो स्वयम्भू मनु। स्वयम्भू मनुका कथा मैले हिजै बताएँ। अहिलेको मनुको नाम के हो? वैवस्वत मनु। अहिले भएको वैवस्वत मनुको पालोमा भगवान नारायण जगतका पति ब्रह्माण्डका मालिक भगवानले वामन अवतार लिनुभएको थियो र राजा बलिलाई छकाएर पातालमा पठाउनु भएको मन्वान्तर अहिले हो वैवस्वत मनु। त राजा महाराज इन्द्रले स्वर्गका देवतालाई गएको मन्वान्तरमा, योभन्दा पहिलो मन्वान्तरमा स्वर्गबाट लगाउनुभयो, जसको नाम थियो स्वारोचिष मनु।
स्वारोचिष किन भन्या भनी बक्सेला भने स्वारोचिष भन्नको अर्थ सूर्यनारायण भगवानको अंशबाट जन्मिएका हुनाले, स्वयं आफै प्रकाशित स्वरूपबाट प्राकट्य भएको हुनाले उनको नाम के थियो? स्वारोचिष। ती स्वारोचिष नामेका मनु जब विद्या ज्ञान बुद्धि शिल्पकलाले सम्पन्न हुनुहुन्थ्यो, ती मनु एक दिन अर्थात् ती राजा थिए। ती राजा घुम्दै घुम्दै जङ्गलमा जानुभयो। शिकार खोज्दै जाँदा जङ्गलका बीचमा एउटा ठुलो आवाज आयो, बचाऊ बचाऊ भन्ने आवाज आएछ। राजाले नारी जातिले बचाऊ बचाऊ भनेको आवाज सुनेपछि राजा विचलित हुनुभयो। कारण शास्त्रले के भनेको छ भने जुन देशमा राजा राष्ट्रपति प्रधानमन्त्री भइकन पनि त्यो देशमा नारी बालक र गाई असुरक्षित हुन्छन् भने त्यो देश चलाउनेलाई नपुंसक भन्छ भनिएको छ। मेरा हाम्रा देशकालाई के भन्छन् आफै सोध्नुहोला नारायण। शास्त्रले त यसो भनिएको छ, जुन देशमा राष्ट्र चलाउने छन् ती भइकन नारीले रुनु पर्यो भने, नारीले दुःख पाइन् भने, बालकहरूले अनाहकमा पीडा भोग्नु पर्यो भने र अनि गाईले पीडा भोग्नु पर्यो भने त्यो देश चलाउनेवाला धिक्कार छ, सञ्चालक होइन रे। जुन देशमा गाईले दुःख पाउँछन्, जुन देशमा बालकले दुःख पाउँछन्, जुन देशमा नारीहरू पीडित हुन्छन् भने त्यहाँभन्दा ठुलो उपद्रव र अनिष्ट केही हुँदैन। त राजाले सुन्नुभयो बचाऊ बचाऊ भन्ने आवाज सुनेपछि राजाले पनि के भन्नुभएछ, चिन्ता नगर चिन्ता नगर, सावधान सावधान भन्दै जहाँ नारी रुन्थिन् त्यतैपट्टि जानुभयो। जहाँ रोइरहेकी नारीलाई देखेर राजाले गएर भन्नुहुन्छ, हे अबला नारी, हे पद्मलोचने, के भो बाबा, किन रोएकी सोध्नुभयो। तब उनले रुँदै भनिन्, प्रभु मेरा पछाडि एउटा राक्षस आइरहेको छ, त्यो राक्षसले मलाई खानलाई झम्टाउँदैछ, उसले मलाई लगारेको धेरै वर्ष भयो, कहीँ गएर छोड्दैन, मैले खाना केही दिएको छैन, मैले खाना पाएको पनि छैन, उसले अरू थोक खाँदा पनि खाँदैन, कारण उसले मलाई मात्रै लगारिरहन्छ, त्यस कारणले मलाई बचाउनुहोस् प्रभु बचाउनुहोस् भनेर तब ती अबला नारीले विलाप गरेपछि राजाले हातमा लिएको हतियार त साधारण थियो। त नारीले के भनिन्, तपाईँले यदि त्यसलाई क्षमा गर्न सक्नुहुन्छ भने हतियार मसँग छ, यक्षबाट प्राप्ति भएको शूल नामेको हतियार छ अरे। यक्ष शूल भनेको कस्तो भने भगवान शिवजीको त्रिशूल भने जस्तै यक्षले प्रहार गरी शूल भनेको त्यो अति तीक्ष्ण धार भएको शक्तिशाली हतियार हो, जसलाई कुबेरले प्रयोग गर्थे, भगवान शिवजीले दिनुभएको। त्यो कन्याले त्यो लिएकी थिइन्। हातमा लिएको हतियार दिएर राजालाई भन्छन्, प्रभु यो हतियारले त्यसलाई मारिदिनुहोस्। जब राजाले त्यो हतियारलाई आफ्नो कानसम्म भैँचेर प्रहार गर्नुभयो, त्यो गएर त्यो राक्षसलाई लाग्यो। राक्षस भक्लक्क भुइँमा लड्या थियो। त्यहाँबाट अति राम्रो दिव्य पुरुष भएर प्रकट भए, राम्रो झलल्ल परे देवता जस्तो, शिरमा मुकुट लगाएको, कानमा कुण्डा लगाएको, झलझलाकार भएको यस्ता दिव्य पुरुष प्रकट भएपछि गएर राजालाई प्रणाम गरे। त राजालाई के भने, प्रभु तपाईँले मलाई आज जन भयङ्कर राक्षसत्व प्रवृत्तिबाट मुक्ति गराइदिनु भयो, त्यसकारण यी भाग्दै आएकी कन्या मेरै छोरी हुन्, म हजुरलाई टक्राउँछु। कारण के रहेछ भनी बक्सेला भने ती व्यक्ति गन्धर्व रहेछन्। एक दिन पिता पुत्री सहित भएर पृथ्वी तलमा भ्रमण गर्न आएका थिए। घुम्दै आउँदा ऋषिदेव देवल नामका ऋषि हुनुहुन्थ्यो। ऋषिदेव देवल धमिराका देवलभित्र बसेर तपस्या गर्नुहुँदो रहेछ। देवल भनेको धमिराका देवलमा तपस्या गर्ने। बोकेर हिँड्ने बेलामा तलबाट लाती लागेको पत्तै भएन। उनले देखेर होइन नदेखेर लाती लगाएपछि रिसाएका देवलले भन्नुभयो, हे पापी गन्धर्व, तैँले मलाई तब लात्ताले हिर्काइस्, मतलब तेरो हिँडाइ राक्षसको जस्तो भयो, त्यसकारण तैँले राक्षस बन्नु परोस् भनिदिए। जानेर त होइन जानेर रुन लाग्नुभयो, प्रभु गल्ती गरे जानिन, जुन दिन तेरो शरीरमा कसैले यक्ष बाण प्रहार गर्छ त्यसै दिन तेरो मुक्ति हुनेछ भनेर ऋषिदेवले कृपा गर्नुभएको थियो। आज उनी भगवानका कृपा र ऋषिको आशीर्वाद गरिकन प्रभु मैले मेरो राक्षसत्व प्रवृत्तिबाट मुक्त भएँ, जय हो भगवान। हजुर जस्ता महान वीर पराक्रमीलाई मैले मेरी छोरी टक्राउँछु। तब राजाले प्रश्न गर्नुभयो, तिमी को हौ, कहाँबाट आएका, तिम्रो छोरीको नाम के हो भनेर सोध्नुभयो। तब ती गन्धर्वले सारा वृत्तान्त बताए, प्रभु मेरो छोरीको नाम हो मनोरमा। अरे मनोरमा भनेको मनलाई रमाइलो गराउने वाली, अति राम्री यी कन्या हजुरलाई टक्राएँ भनेर यस्ता प्रकारले ती राजाले तब ती कन्याको साथ ती छोरी अथवा गन्धर्वले छोरी टक्राउन लाग्नुभयो। त्यही बेलामा छोरीले के भन्छन्, प्रभु कृपा हुन्छ भने मलाई हजुरले राजरानी बनाएर लानुभन्दा अगाडि मेरो एउटा प्रस्ताव छ भने। के हो तिम्रो प्रस्ताव भन्दा, प्रभु मलाई तब मेरा दुईटी साथीहरू सँगै आएका थिए जङ्गलमा घुम्न आउँदा, तब ऋषिको श्राप परेर मेरी दुईटी साथीहरू पनि कुष्ठरोगी भएका छन्, तिनलाई पनि रोगबाट मुक्त गराइदिए धन्य धन्य हुने थिए भनेर यसरी राजकुमारीले बिन्ती गरेपछि राजाले स्वीकार गर्नुभयो। ती कन्या दुईटी कुष्ठरोग लागेकी दुईटी कन्या र राजकुमारी मनोरमा सहित दरबारमा जानुभयो। दरबारमा गएर महाराज स्वारोचिषले साधना गर्नुभयो। कर्मका प्रभावबाट धेरै औषधि मूल जम्मा गएर आयुर्वेदिक विज्ञानको प्रभावबाट कुष्ठरोग भएका दुवैवटी राजकुमारी सखी ती मनोरमाका सखीलाई अति राम्रा राम्रा बनाइदिए। औषधि मूल गएर कुष्ठरोग निको भयो। जब कुष्ठरोग निको भएपछि निरोगी भइन् त राम्रा राम्रा भए। अब मनोरमाका साथीहरू भनेपछि पक्कै राम्रा थिए होला नि त, गन्धर्वकी छोरी अब त्यसमा पनि अझै राम्रै थिए, बस्थे स्वर्गमा। संयमवश पृथ्वीको भ्रमणमा आउँदाखेरि कुष्ठरोग लागेको थियो। यही रोगको कारणले पृथ्वी छोडेर जान पाएका थिएनन्। ती दुईवटी सखी थिए, ती पनि अति राम्रा राम्रा थिए। ती राम्रा राम्रा कन्यालाई राजाले के गराएछन् भने माइली र कान्छी बनाएछन्। नारायण हेर्नु, अब पहिला त विवाह गरेकै थिए मनोरमा, उसै मनोरमासँग विवाह गरे पनि फेरि ती माइली र कान्छी सखीहरूलाई पनि विवाह गरेपछि तीनवटी रानी भएछन्। एक दिन ती तीनटी रानी अब एउटी मात्रै भएको सँगै लिएर शिकार खोज्न जानु, जङ्गल जानु। जेठी जाने भने माइली, माइली भने साइली, त्यही त हो नि, तँलाई र मलाई भन्दा भने कपालको धुलाई भइहाल्यो। हेर्नुहोस् न, त्यसो भएर यो कपालका धुलाइतिर लाग्नुभन्दा बरु एक्लै जानु पर्यो भनेर राजा जङ्गलमा शिकार खोज्न एक्लै गएका थिए। जङ्गलमा भौतारिँदै भौतारिँदै जाँदा जङ्गलका बिचमा एउटा मृग आत्तिएर आउँदो रहेछ। त त्यो मृगले के भन्यो, महाराज मलाई मार्नु मार्नु भन्छ। मेरा भाइ, दुनियाँमा मर्न रहर रहेछ कसैलाई? त्यसमा पनि मृग बोल्यो, मलाई मार्नुहोस् महाराज, मार्नुहोस् मार्नुहोस् भन्छ, छेउमा आउँछ मारिदिनुहोस् भन्छ। अनि राजा स्वारोचिषले विचार गर्नुभयो, दुनियाँमा मर्न त सबैलाई डर लाग्छ, त तिमीले मलाई किन मार भन्दैछौ प्रभु? तपाईँलाई थाहै छैन, आफूले मन परे केटा केटी नपाएपछि आत्महत्या भन्दा ठुलो केही हुँदैन। नारायण, अहिले जमाना कुरा पो भयो, पहिला कुरा त मिलेन, यो मिल्यो, अहिले जमाना चाहिँ मिल्ने कुरा हो, कथा चाहिँ अहिलेलाई मिलेको छ। के भन्यो त मृगले, मलाई मारिदिनुहोस्, मैले मन परे मान्छे पति पाइनँ। अरे तिमीले मन परे व्यक्ति पति पाइनौ भन्दैमा आत्महत्या गरे हुन्छ? हेर, जीवितम किम न दृश्यते, संसारमा बाँचे के देखिँदैन। 2 महिना मात्रै बढी बाँच्न पाइयो भने यस्ता पुराण त 4 जना 8वटा भन्न पाइन्छ, पाइँदैन। नारायण, रोग चाहिँ नलागोस् न, पुराण भन्न त जति पनि सकिन्छ, सकिँदैन, सुन्न पनि पाइन्छ। 60 दिन बढी बाँच्न पाइयो भने 60 दिनसम्म भगवानका कथा सुन्न पाइयो, प्रवचन गर्न सुन्न पाइयो, भगवानका सेवा गर्न पाइयो। हेर्नु, 2 मिनट मात्रै भए पनि बढी बाँच्न आश गर्नुपर्छ अरे क्या, सबैजनाले धेरै बाँच्न रहर गर्नुपर्छ। अनि बाँच्नका लागि के गर्नुपर्छ? सबैभन्दा पहिला त बाँच्नका लागि सधैँभरि स्वस्थ रहनुपर्छ। स्वस्थ रहनका लागि, निरोगी हुनका लागि के गर्नु पर्यो? आहार, विहार र विचार, तीनटा शुद्ध चाहियो। त्यो कुरो पहिले थाहा पाएको भए नि आदरणीय भक्तजनहरू, आजभन्दा 20-25 वर्ष अगाडि नै त्यस्तो कुरो थाहा पाइदिया भए पहिलादेखि नै विचार पुऱ्याएर खाइन्थ्यो, होइन? विचार पुऱ्याएर व्यवहार गरिन्थ्यो। हेर्नु, पहिलाका जमाना हाम्री आमाहरू घाँस जान्थे, सोतर काट्थे, होइन? गाईका गोबर सोर्थे। ती आमाहरू 95 वर्ष हुँदा पनि हाम्री आमा लौरो टेकेर आउँदैछन्। र हेर्नुहोस् न, तलहरूकी बुहारी अहिले 35-40 वर्ष पुगेको छैन, म त सुगर भएर प्रेसर छ, सुगर छ, के भएर त भन, त्यही हो, बसिया छ, खाएको छ, अब पाइहाल्यो भने चिल्लो पनि खायो, पिरो पनि खायो, मिठो गुलियो पनि खायो, अनि साधना छैन। बिहान चाँडै उठेर यसो घाँस जाउँ भने कहाँ जानु नारायण, के गर्ने हो त? अब योगातिर जान लागेको छ नारायण, योगामा त जान लागेको छन्, अब पहिलादेखि गएको भए पो बानी लाग्नु, भर्खर गएको नारायण हाँस्नुपर्छ भन्छन्, भित्र हाँसेको बाहिर हाँसो है। राधा कृष्ण भगवानको अब भित्रपट्टि अँध्यारो छ, काचा कुचुक्क बिग्रिएछ, बाहिर गर्छ, दाँत देखिन्छ, भित्र हाँसेको छैन। हाँस्नुको अर्थ के हो थाहा छ? भित्रबाट हाँस्यो भने फोक्सो फुक्छ, फोक्सो फुल्छ नि, हो त्यो फोक्सो फुलेपछि 95% रोगबाट मुक्ति पाइन्छ। जब भित्र चाहिँ हाँस्या छैन है, सबैजना हा गरेका छन्, हो हो गरेका छन्, हाँसेका छन्, आएको छन्, अनि घर आएपछि म त किन किन यो दुध नहालेर चिया त खाएको जस्तै लाग्दैन। राधा कृष्ण भगवानको उहाँ चाहिँ योगा गरेको बलले, अनि घर आएपछि फेरि त्यही खाएपछि केही निरोगी हुन्छ। त्यसो भएर आदरणीय भक्तहरू, रोगबाट मुक्त होनलाई शरीरलाई काम पनि दिनुपर्छ। जति धेरै काम भयो त्यति निरोगी हुन्छ। हेर्नु, शरीर बसिरहे पुरानो हुन्छ अरे क्या, जति धेरै बस्यो त्यति चाँडो थोत्रो हुन्छ। शरीर धेरै टिकाउनु छ भने धेरै काम गर्नुपर्छ भनिएको छ। अब अहिले पतिका 2000मा तलब बढ्ने बित्तिकै पत्नी भनाउँदै के भन्छ भने मलाई त्यो ढाड दुख्न थाल्यो, एउटा काम गर्ने मान्छे राख्न पाए हुन्थ्यो। नारायण हरिले उहाँ 2000 तलब बढेको छ, उहाँ श्रीमतीलाई काम गर्ने मान्छे चाहिएको छ। हेर्नुहोस्, अब काम गर्ने मान्छेले माग्छन् 25,000 है, अब 2000ले पुग्दैन, बिचरो पतिलाई भ्रष्टाचार गरिरहनु परेको छैन। त्यसो भएर आदरणीय भक्तहरू, शरीरले कम 2-4 हजार कमाइयो रे भन्दैमा त्यसलाई धेरै सुख दिनु हुँदैन। शरीरलाई जति काम दियो त्यति वर्ष टिक्छ, खप्छ। त्यस कारण काम गर्ने बेला आपत्ति मान्नु हुँदैन, काम गरेर सानो हुँदैन। बिहान चाँडै उठेर पहिला पहिला हाम्री आमाहरू गाग्री बोकेर तल पुग्थे है, त्यो गाग्री बोकेर यहाँ आउँदा हाम्रो आमालाई कपाल भाती नै चाहिँदैन थियो। हेर्नुहोस्, अब अहिले कपाल भाती भनिया छ, अनुलोम भनिया छ, विलोम भनिया छ, विलोममा भन्दा भन्दै विलोम नारायण हेर्नु। त्यसो भएर यो अनुलोम र विलोम भन्दा काम धेरै गर्नुपर्छ, धेरै बाँच्न रहर गर्नुपर्छ, खानेकुरोलाई विचार गर्नुपर्छ। बासी सडिया गलिया माया चोरिया ठगिया खानु हुँदैन भनिया त हो नि, तर के गर्ने, हाम्रो आमा छोराछोरीलाई बिस्कुट खुवाउँछिन् नारायण हरि। छोराछोरीलाई के खुवाउँछौँ हामी? बिस्कुट होइन, एक कुट खुवाउँदा त रोगी हुन्छ र बिस्कुट खुवाउँछिन् नारायण। बिस्कुट भने के थाहा छ? बिख होइन। कुट भने के हो? विष होइन। एक कुट खाँदा त पेट लाग्छ। छोराछोरीलाई हाम्रो आमा कतिको बिस्कुट खुवाउँछिन् नारायण। गहुँको पिठोमा बारीमा खेत आएको गहुँ बेच्छिन्, अनिखेरि बजारका त्यो ज्ञान चक्की भनेका छन् नारायण, ज्ञान न गुण नारायण। आफ्ना बारीको मकैको पिठो गहुँको पिठो बेचेर बजारको ल्याएर खान्छन्। आफ्ना खेतको चाहिँ मसिनो चामल बेचेर के गर्छिन्, विदेशबाट ल्याएको कुहिया चामल 5 वर्ष अगाडिको खान्छन्। कति राम्रो बुरबुराउँदा भन्छन्, मेरो बा काम नै काजको नारायण। अनि आफ्नो घरमा गाई पाल्छिन् नि, पल्लाकी आमा गाई पाल्छिन्, दुध जति सबै बेच्छिन्, बजारबाट कोकाला ल्याएर छोराछोरीलाई खुवाउँछिन् नारायण। अनि उमलाइन्छ। पण्डितका पुस्तकमा कोकला फेन्टा लेखेको छैन। हामीले बुझ्न पर्ने कथाले के भन्न खोजेको छ भने धेरै वर्ष बाँच्न रहर गर्नु, बाँच्नका लागि शुद्ध चिज खानु भन्ने पुराणमा लेखिया छ। तर हामीले त्यही कथालाई बङ्गाई टङ्गाई गरेर यो रमेश पण्डितका पुस्तकमा त कोकला र फेन्टा लेखेर छ भने अर्थ लाउनु पनि त मलाई केही फरक परेन। तर सत्य कुरो चाहिँ यही हो, धेरै वर्ष बाँच्न रहर गर्नेले खानेकुरो पनि विचार गर्नै पर्छ, नत्र हरेक दिन खाएका चिजले आयु घटाउँछ। नारायण राधे राधे। अनि त्यसै भएर बिहान चाँडै उठ्नु, भजन कीर्तन गर्नु, एक्लै भए पनि पूजा कोठा बसेर ताली बजाउनु होइन, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। अनि ठुलो स्वरले बोल्दा बुवाले गाली गर्छ नि, बिस्तारै बिस्तारै बोल्नु। राधा कृष्ण भगवानको। त्यसका लागि पूजा कोठा पनि सुविधायुक्त हुनु पर्यो। भजन भन्दाखेरि सकेसम्म ढोका लाएर भजन भन्दा पल्ला कोठा सुत्याले नसुन्नु होइन, फेरि गाली गर्छन्। त यसरी निरोगी बन्नुपर्छ। यहाँ मृगलाई राजा स्वारोचिष के भन्नुहुन्छ, हेर बाँच्न त रहर पो गर्नुपर्ने, तिमी मलाई मार मार किन भन्दैछौ? प्रभु मैले मन पराएका पति पाइनँ, त्यसो भएर आत्महत्या गर्न मन लागेको छ। ल तिमीले कसलाई मन पराएकी छौ त सोधे नि राजाले। प्रभु मैले त तपाईँलाई मन पराएको थिएँ भन्छ मृगले। नारायण मृगले के भन्यो, राजा स्वारोचिषलाई मन पराएको थिएँ। अनि राजा अचम्म मानेर हाँस्दै भन्नुहुन्छ, हे पशु, तब पशुहरूमा त पहिले त वाक्य आउँदैन थियो, तिमी बोल्छौ, त्यसमा पनि म त राजा हुँ, चक्रवर्ती स्वारोचिष मनु हुँ, मलाई तिमीले पति बनाउन लायक छैन। होइन प्रभु, मैले त तपाईँलाई पहिलादेखि कल्पना गरेका थिएँ, तपाईँलाई पति पाए मैले बाँचेँ, नत्र मरिदिन्छु।
होइन मलाई पति भन्नुहुन्न, पत्नी स्वीकार गर्नुहुन्न भने मात्र एक पटक मेरो शरीरमा आलिङ्गन गर्नुहोस् अर्थात् अङ्कमाल गर्नुहोस् भन्यो मृगले। भएको त नि अब त्यति गर्दैमा उसको मुक्ति हुन्छ, ऊ बाँच्छ भने के भर पर्यो। राजाले चट्ट समाएका मात्रै थिए, त्यही बेला चटक्क परेकी अप्सरा भइछ नारायण, झलल्ल परेकी सुनका गहना लगाएकी, दिव्य पोसाक लगाएकी अति राम्री देवी, अप्सरा त देवी हुन् नि त होइन, त्यस्ती झलल्ल परेकी भएपछि प्रभु म त ऐ मात्र मृग थिएँ, अहिले तपाईँले राम्री बनाइहाल्नुभयो, म त तपाईँसँगै जाने पो भन्छु नि। ल नारायण, सैरेन्द्रलाई भगवान् कृष्णले कुबिजालाई सैरेन्द्री बनाए जस्तो भएन, मिल्दैन प्रभु, मलाई छोड्न पाउनुहुन्न भनेपछि अब दरबारमै तिनटी छन्, यिनलाई लिएर जान चाडी हुन्छन्, दरबारमा भएकाले त बसिरहन दिएका छैनन्, बरु यतै बसौँ लाए त्यतै। त्यही जङ्गलमा बसेका बेलामा तब यिनी कन्याका कोखबाट जन्मिएका बालकको नाम भयो द्युतिमान। ती पछि गएर सूर्यको तेज समान भएको दिव्य बालक भए र यिनी बालक जन्मनका लागि भगवानको मायाद्वारा अप्सरालाई ऋषिले श्राप दिएर ती मृग भएर आएका थिए। हेर्नुहोस्, ऋषि मुनि सन्त महात्माले पनि भोग चाहिँ गर्छन्, तर उनले लोक कल्याणका लागि भोग गर्छन्, हामीले आफ्नो कल्याणका लागि भोग गर्छौँ, फरक यति हो। कथा त नौलो हो नि होइन। मृगसँग विवाह गर्दा नारी भए कारण ती मृग को थिइन् त भने यी अप्सरा थिइन्, मृग भएर बसेका थिइन्। जुन दिन स्वारोचिष मनुले तोले शरीरमा स्पर्श गर्छन् त्यो दिन तेरो मुक्ति हुनेछ भन्नुभएको थियो। त्यस कारणले म आज भगवानका कृपाले म दिव्य नारी बने भगवान। अब यहीँ बसौँ भने त्यतै दरबार बनाए, त्यतै बसे बस्दा बस्दै छोरो पनि जन्मियो। केही कालपछि तब जङ्गलका बिचमा घुम्दै घुम्दै जाँदा जङ्गलको नजिकै एउटा पोखरी रहेछ। त्यो पोखरीमा गएर छेउमा राजा रानी बसेका थिए। तब त्यो राजा रानी बसेको थाहा पाएर हो या नपाएर त्यही जलाशयभित्र बसेको दुईटा हाँसले एक आपसमा कुरा गर्दा रहेछन्। के भन्दा रहेछन् भने त्यो हाँसले आफ्नो हम्सीलाई, पत्नीलाई राजा रानीले सुन्ने गरी भन्दा रहेछन्, हे हाँस, हे हम्सी, अर्थात् हे मेरी पत्नी, अब मैले विचार गरेँ छोराछोरी भए, परिवार भए, इष्टमित्र पनि भए, अब घरमा बस्नु काम छैन। अब मैले सन्यास लिने विचार गरेँ, मैले तिमीलाई छोडेर म लाग्छु जङ्गलतिर, भगवानको न्यास ध्यान गरेर मुक्ति पाउँछु। त्यो हाँसले भन्दो रहेछ। बुढेसकाल लाग्यो, बुढेसकाल लागेपछि पनि सधैँ मेरै घर मेरै परिवार भएर जति वर्ष बसे पनि अब गए हुन्थ्यो कोही भन्दैन, रिस उठेको बेला भन्ला नत्र बाउ गए हुन्थ्यो आमा गए हुन्थ्यो त हत्तपत्त भन्दैनन् नि। छोराछोरी ज्ञानी छन् भने त नगइदिए हुन्थ्यो। 2 वर्ष बढी बाउ बाँच्दै पनि त घरमा तालचा किन्नु पर्दैन होइन नारायण। 4 वर्ष आमा बढी बाँच्दैदेखि बाहिर नआउँदा पकाएर खान दिन्छन्, आमा बाउको मायाले नभए पनि त खानालाई त माया गर्छन् गर्दैनन्। त्यसो भएर म चाहिँ बस्दिनँ, अब घर छोड्ने विचार गरेँ। होइन प्रभु, तपाईँले के भन्नुभएको, मलाई छोडेर जान मिल्छ? होइन होइन हे पत्नी, म त्यो राजा स्वारोचिष जस्तो अन्धो होइन। मृग त्यो हाँसले भने, राजाले सुन्ने गरी, म राजा स्वारोचिष जस्तो अन्धो विषय भोगी होइन। मलाई त थाहा छ यो संसार एक दिन छोड्नै पर्छ। हिजो आउँदा पनि हामी छुट्टै छुट्टै आएको, जाँदा पनि छुट्टै छुट्टै जाने हो। त्यस कारण यो संसारप्रतिको आसक्ति मेरो पटक्कै छैन। हेर, एकजना राजा स्वारोचिष भन्ने राजा थिए। ती कस्ता थिए भन्देऊ भने उनले पहिला जङ्गलमा मनोरमासँग विवाह गरेछन्। तिनी मनोरमाको साथीलाई लिएर आए, कुष्ठरोग लागेको उपचार गर्छु भएर भरे निको भएपछि तिनलाई पनि पत्नी बनाएछन्। त्यतिले न पहिला जङ्गलमा आएर एउटा मृगेणीलाई नारी बनाएर त्योसँग पनि भोग गर्दैछन् भने त्यस्ता अज्ञानी दुनियाँमा कोही मनुष्य होलान्, तर म त्यो मनुष्य जस्तो होइन, म त हाँस हुँ, मेरो बाहिर पनि सेतो भित्र पनि सेतो पो भन्छ त्यो हाँसले। राजाले नै सुन्ने गरी राजाले सुन्दा सुन्दै राजाका आँखाबाट बर्र आँसुका धारा आए। कुरो त ठिकै हो, मैले गल्ती त गरेछु। आखिर एउटी पत्नी व्रत भन्दा ठुलो संसारमा कुनै पुण्य छैन, नीतिले त्यही भनेको छ। एक पति एक पत्नी व्रत भन्दा ब्रह्मचारी आश्रमहरू छैन रे। घरमा बसे पनि एक पत्नीको व्रतमा नितान्त नीति सम्मत रहन्छ भने उसको लागि सधैँ ब्रह्मचारी हो जस्ता। गृहस्थीमा बसे पनि उसको धर्म नष्ट हुँदैन। साथ रहेर पति पत्नीको साथ मर्यादाको पालना गर्नु यो पतिको पत्नीको धर्म हो। तर मैले गल्ती गरेँ, अब म पनि बस्दिनँ भनेर स्वारोचिष नामेका मनुले हाँसका पति पत्नीका कुरा सुनेर वैराग्य लिएछन्। हेर्नुहोस्, भाग्य उदय हुने बेलामा कता कताबाट घुमाएर ल्याउँछ ल्याउँदैन। हाम्री पल्लारकी आमाको भाग्य उदय भएको थियो, एकपटक भए पनि मार्कण्डेय पुराण सुन्न पाए हुन्थ्यो भनेको थियौँ होला कुनै जन्ममा। आज भगवानले घुमाएर ल्याएका होइन। भाग्य भएपछि कोही दिन खाने चिज खान्न भन्दा पनि भगवानले कुटी कुटी खुवाउँछन् रे क्या, होइन? खान्न भने पनि कुटी कुटी खुवाउँछन्, खान अस्ति। ल हेर्नुहोस्, अब होइन होइन पुराण त लाउने भने हो, यहाँ व्यवस्था पनि मिलेको छैन अनि प्रचार प्रसार पनि पुगेको छैन भन्ने बेला मैले के भन्ने थाहा छ? तपाईँहरूले लाउने भए लाउनु, होइन भने म 17 गते त ऊ यहाँ पल्लापट्टि होइन बत्ती बाली छाड्छौँ रे हेरे। नारायण, अब खान्न भनेर सुख पाइयो। तपाईँहरूको भाग्य उदय हुने बेला भएको थियो, परमात्माले निगाह गरिरहेको थिए, एउटा कुरा सुन्ने बेला थियो, समय यस्तै मिलेको थियो। हेर्नुहोस् त, मङ्सिर महिना धान भित्रै हालियो, गहुँ छरिहालियो। अब पल्लारकी आमासँग बसेर घाम तापेर तल्लारको कुरा गर्नुभन्दा बरु 7 दिन मात्रै भए पनि भगवान्ले निगाह गरे पुराण सुन्न पाइयो। राधा कृष्ण भगवानको।